कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले कर्णालीलाई कालापानी नठान्न व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। शुक्रबारदेखि वीरेन्द्रनगरमा सुरु भएको नेपाल होटल व्यवसायी महासंघको केन्द्रीय महाधिवेशनलाई सम्बोधन गर्दै मन्त्री ज्वालाले कर्णाली भौगोलिक रूपमा केही विकट भए पनि कर्णालीलाई कालापानी सरह नहेर्न आग्रह गर्नुभएको हो। व्यवसायीलाई कर्णालीमा लगानी गर्न आग्रह गर्दै मन्त्री ज्वालाले व्यावसायिक सुरक्षाको जिम्मा प्रदेश सरकारले लिने बताउनुभयो।
धेरै राम्रा सम्भावना छन्। हामीले अलि धेरै गरिबीका गीत, पीडाका गीत, दुःखका मात्रै चाहिँ कुराहरू गर्छौँ। हो, तुलनात्मक रूपमा कर्णाली प्रदेश धेरै पीडाबाट चाहिँ ग्रस्त छ। यहाँ चाहिँ निकै धेरै समस्याहरू छन्। हामी असजिलोमा छौँ, अप्ठ्यारामा छौँ, समस्यामा छौँ, या चाहिँ अन्य सामाजिक समस्याहरूका कुरा, आर्थिक अवस्थाका कुराले गर्दाखेरि हामी पछाडि हौँला। तर हामी एउटा सङ्कल्प गरेर यहाँ आएका छौँ, केही गर्न सकिन्छ कि भनेर आएका छौँ। त्यसकारण हामीले चाहिँ एउटा जुन च्यालेन्ज, एउटा चुनौती बोकेका छौँ कर्णाली प्रदेशलाई, आजको सुन्दर कर्णालीलाई, आजको सुन्दर कर्णाली प्रदेशलाई भोलिको समृद्ध कर्णाली प्रदेश बनाउने एउटा आँट सङ्कल्प बोकेका छौँ। तपाईँहरूलाई चाहिँ यो कर्णाली प्रदेशमा लगानीका निम्ति हामी लगानी योग्य वातावरण बनाउँछौँ। यो हाम्रो प्रयत्न छ र यो हाम्रो सङ्कल्प पनि हो।
लगानीका लागि पूर्वाधार आवश्यक रहेको भन्दै उहाँले त्यसका लागि प्रदेश सरकारले सुर्खेत हिल्सा सडक निर्माण, वीरेन्द्रनगरको रिङ रोड सुर्खेत भुरीगाउँ तेलपानी सडक निर्माण लगायतका काम अगाडि बढाउन सङ्घ सरकार र अन्तर्राष्ट्रिय दार्ती निकायहरूसँग समन्वय गरिरहेको बताउनुभयो।
कोहलपुर सुर्खेत सडक 4 लेनको भनेर चाहिँ अब त्यो चाहिँ टेन्डर प्रक्रियामा अगाडि बढ्दैछ, त्यसको चाहिँ प्रोसेस सुरु हुँदैछ। लगानी गर्नका निम्ति पूर्वाधार चाहिन्छ। हामी यो सुर्खेतदेखि हिल्सासम्मको सडकका निम्ति हामीले विभिन्न ढङ्गले चाहिँ वैदेशिक सहयोगको निम्ति पनि प्रयत्न गरिरहेका छौँ, सङ्घीय सरकारसँग पनि प्रयास गरिरहेका छौँ। केही प्रक्रिया अगाडि पनि बढेका छन्। यो वीरेन्द्रनगरबाट बर्दिया जाने सडक जोड्ने कुरा गरिरहेका छौँ। त्यसका निम्ति 25 करोड हामीले यसै पटक बजेट छुट्याएका छौँ। नागमादेखि रारासम्मको सडकको निम्ति छुट्टिएको छ, त्यो चाहिँ टेन्डर प्रक्रियामा गएको छ। अब केही समयमा त्यो निर्माणको काम अगाडि बढ्छ। त्यो चाहिँ रिजल्ट देखिएको छैन, तर कामहरू केही न केही अगाडि बढेका छन्।
सोही कार्यक्रममा बोल्दै नेकपा सुर्खेतका इन्चार्ज नरबहादुर विष्टले पार्टीभन्दा माथि उठेर महाधिवेशनलाई सफल पार्न आग्रह गर्नुभयो।
यहाँहरूले जुन खालको यो अधिवेशन गर्नुभएको छ, यो अधिवेशनबाट एउटा सच्चा इमान्दार, एउटा नेपालको शिर ठाडो उठाउने पदाधिकारी प्रतिनिधिको यो अधिवेशनबाट चयन गर्नुहुनेछ। यो कर्णाली प्रदेशको आर्थिक उन्नति र व्यवसायी सुरक्षाको लागि पनि हामीले हाम्रो राजनीतिक दलहरूले लिनुपर्ने सुरक्षाको लागि पनि हामी प्रदेशको पार्टीमा र हाम्रो केन्द्रको पार्टीमा पनि कर्णाली प्रदेशमा व्यवसायी ढङ्गले लगानी गर्न आउने होटल व्यवसायीलाई हाम्रा होटलका अभाव छन्।
त्यस्तै नेपाली काङ्ग्रेस सुर्खेतका सभापति कमलराज रेग्मीले तेर्सो महाधिवेशनलाई एकताको महाधिवेशन गराउन आग्रह गर्दै सर्वसम्मत रूपले नेतृत्व छनौट गरेर नयाँ सन्देश दिनुपर्नेमा जोड दिनुभयो।
अधिवेशनलाई एकताको महाधिवेशन बनाएर तपाईहरूको हक हित र अधिकार व्यवसाय सफल बनाउनका निम्ति तपाईहरू अगाडि लाग्नुहोस्। सर्वसम्मत नेतृत्व चयन गरेर मेची महाकालीका सबै साथीहरूलाई मिलाएर लैजाने प्रयत्न गर्नुहोस्। त्यसका निम्ति काङ्ग्रेस सधैँ तपाईँका साथमा रहनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु।
महाधिवेशनमा देशभरका 80,000 होटल व्यवसायीको प्रतिनिधित्व गर्दै 1500 भन्दा बढी होटल व्यवसायी सुर्खेत आएका छन्। महाधिवेशनका क्रममा कर्णाली प्रदेशको पर्यटकीय सम्भावनाका बारेमा प्रदेश सरकार र होटल व्यवसायी बीच अन्तर्क्रिया समेत हुने होटल व्यवसायी सङ्घ सुर्खेतका अध्यक्ष गोरख रावतले जानकारी दिनुभयो।